Thank you Naima. से यो यस्तै हुन्छ क्या, सबभन्दा रमाइलो कुरा इज अलिकति एक्सपिरियन्स, अलिकति यो फिल्डमा भिजिसकेको मान्छेसँग गर्दाखेरि उसले ठ्याक्क अनि तिमी चाहिँ के हो त्यहाँ चेक गर्नु पर्दैन फुटेज के भइरहेछ भने रेकर्डै भएछ रहेछ।
फुटेज त छैन।
सो खाएर 5-6वटा बाह्र खाइसक्यो लास्ट।
मैले यहाँ 5 फिफ्थ बाह्र भर्खर सकाएँ, फिफ्थ एन्ड हाफ मुनाको नि आधी खाएँ, 5वटा बाह्र खाइसकेँ। अघिकोमा चाहिँ एउटा खाएकोमा मात्र रेकर्ड भएर चाहिँ स्टोरेज फुल भएर रेकर्डै नभएर रहेछ होइन। अनि कता कताबाट गफ गर्दै जाँदा मैले यसो सम्झेँ, यो रिकेश त यस्तो चिलमा भिडियो बनाउने मान्छे त होइन, किन यसले गर्दा ठ्याक्कै दिमाग त्यहाँ गयो, यसोमा स्टोरेज त छ भनेर नि हेरेको त ए फोन त ए बसिरहेको रहेछ।
सो मुना दिदी हामीले टन्नै बाह्र बनाइसकेको थियौँ, प्लेन बाह्र बनायौँ, किमा बाह्र बनायो, अन्डा बाह्र बनायो।
खाइ पनि सक्यौँ।
अब मिक्स बाह्रको पाली बेला चाहिँ चेक गर्दाखेरि यस्तो भयो। सो मिक्स बाह्र र के के बाह्र आएन थाहा भएन, अब जे छ त्यही अब यसलाई मिलाउने। सो हामीले चाहिँ
अघि हामीले प्लेन बारा अनि यो मिक्स बारा त फर्स्ट टाइम गराएको, अन्डा बारा बनायो, किमा बारा बनाइसकेको थियो।
फर्स्ट टाइमै हो
अब के के रेकर्ड भयो we don't know, पछि थाहा हुन्छ।
दिदी, म पल्टौँ। सो दिदी अभियसली म त्यहाँतिर गर्दै गर्दैन भगवान्।
तिमी उतातिर फर्काएर गर है। गुड।
गुड जब
यति त आउँछ, यति त मसँग हात छ।
र त ढोकेको रहेछ।
होइन ढोक्नु चाहिँ पर्छ, भुटु ढोक्नु पर्दैन झन् तपाईँहरूले त पूजा गर्छ।
डोनर फ्लिप गर्दा गर्दा आइसक्यो उसलाई।
डोनट फ्लिप त सजिलो छ नि, क्या मजा हुन्छ है डोनट फ्लिप गर्दाखेरि है। सो यो यसको ट्युटोरियल भिडियो तपाईँले जति नै पाउँछ है दिदी, अब त्यही हो। अनि हामी चाहिँ के गरिरहेको थियौँ भने पकाउँदै पनि गर्ने, गफ पनि गर्ने, अनि
लाइफको बिहाको गफ भएर त यहाँ
यस्तो रमाइलो गफ। So we can continue again. So कुरा चाहिँ के भइरहेको थियो भन्दाखेरि मैले चाहिँ एउटा क्वेसन सोधेको थिएँ, म फेरि सोध्छु अनि फेरि नायमाले भन्छ, प्लिज भन न, प्लिज प्लिज मेरो फुटेजको लागि।
ह्या म त भन्दिनँ अब त। ल ल ल ल ल,
सो बेसिकली कुरा के भएको थियो भने सिन्स I'm a गाई, हाम्रो कतिपय कुराहरू स्ट्रेट हुन्छ, हामी सिधा हेर्छौँ। Taking a women's perspective in life is always important होइन, जहिले पनि डिफ्रेन्ट पर्सपेक्टिभ पाउँछ।
different
त्यही भएर हामीले हाम्रो there is mom, there is sisters, there is wife, there is blah blah friends होइन, साथीहरू दिदीहरू हुन्छ। अनि त्यही भएर मलाई I always tend to ask so many questions to womens. मेरो धेरै साथीहरू छन् लेडिज, जसलाई चाहिँ म क्वेसन सोधिरहेको हुन्छु। नाइमालाई नि मैले कति सोधिरहेको हुन्छु, अनि हाम्रो कुरा भइरहेको हुन्छ। दिदीलाई भेट्न पाउने मौका हामीले कम पाउँछौँ। नाइमा र तपाईँ त कुरा गर्नुहुन्छ, सिस्टर बन्डिङ छ तपाईँहरूको, हाम्रो छैन।
भइरहेको हुन्छ। या
हामी त बिहान बेलुकै हुन्छ
एक्ज्याक्टली।
हिजो बेलुका नै हामी राति कति बजीसम्म कुरा गरेँ?
12:30।
या
सो मलाई चाहिँ I don't have any sisters घरमा, भाइ र म मात्रै हो, अनि मम हो। अनि ममसँग कुरा यो एक लेभलको हुन्छ, यो वाला कुरा चाहिँ ममसँग अलिक हुँदैन। अब यो टर्म्सहरू अलिकति ममले थाहा नहोला, त्यो एक्सपिरियन्स नगरे होला ममले।
प्लस तिम्रो समयको मान्छेको कुरा अर्कै तिम्रो पिओभीसँग मिल्न जान्छ होइन, आन्टीहरूको समयमा अर्कै हुन्छ त्यो कुराहरू।
एक्ज्याक्टली पर्सपेक्टिभ हो हो। सो हामी ठ्याक्कै एक एक वर्ष मात्रै ठुलो सानो हो, एज चाहिँ हामी भन्दैनौँ। एक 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 सबभन्दा मिचोको मै हो, अनि सबभन्दा सानो चाहिँ उहाँ हो,
सबैभन्दा ठुलो मै हो,
म चाहिँ कान्छी,
ऊ चाहिँ माइलो, म चाहिँ जेठी।
जेठी। सो
म चाहिँ कान्छा।
हामी यही कुरा गरिरहेको थियौँ, अनि यही कुरामा चाहिँ I always wanted to take the perspective and never got that answer क्या, कहिले पनि त्यो एन्सर पाएन दिदी। अनि त्यो दिदीलाई र नाइमालाई यही सोध्छु क्या म। सो वाट्स त्यो बोयफ्रेन्ड र हस्बेन्ड मटेरियल भन्नेवाला कुरा क्या। अनि मलाई I always use to get त्यो हस्बेन्ड मटेरियलवाला मात्रै कुरा। अनि पछि अब I don't know, they might have said in a good way,
Basically that's a very good compliment.
तर उसलाई चाहिँ के लाग्यो भने ए साले म चाहिँ बोयफ्रेन्ड बन्ने लायक छैन, बोयफ्रेन्डसँग चाहिँ मोज गर्ने डुल्ने, लास्टमा बिहा गरेर सेटल हुने बेलामा चाहिँ
मलाई चाहिँ रिस उठ्ने क्या।
यस्तो सुन,
मसँग
एक्ज्याक्टली। अनि मलाई कस्तो अफेन्डेड फिल किन पनि भयो थाहा छ, ए मलाई त अनि घुम्नु चाहिँ त्योसँग घुम्ने, अनि लास्टमा बिहा चाहिँ मसँग गर्ने हुँदैन भन्ने टाइपको हुने क्या
हस्बेन्ड भन्ने बित्तिकै अटोमेटिकली हस्बेन्ड एन्ड बोयफ्रेन्ड दुवै मिक्स हो क्या।
हो र।
के अरे यो बाह्र जस्तै
हस्बेन्ड भन्ने बित्तिकै सबैको कम्बिनेसन।
ओके, होइन त्यही हो, त्यही लिनु खोजिरहेको थिएँ। अनि दिदीहरूले नाइमाले चाहिँ भनेको थियो point of view.
सो तिमीले होइन, उसले अघि नै उसको point of view Like एकदम राम्रो तरिकाले भनेको थियो कि, भनिदेऊ न त फेरि एकचोटि।
के भनेको थियो?
के तिमीले अँ
त्यो फिलमा आएको थियो होइन, यसो हुन्छ हस्बेन्ड बोयफ्रेन्ड मटेरियल भनेको चाहिँ के हो भनेर उसले सोध्यो। सो मलाई के लाग्छ मेरो पर्सनल थिङ्किङमा चाहिँ बोयफ्रेन्ड मटेरियल भनेको चाहिँ जो चाहिँ अब तिम्रो बोयफ्रेन्ड हुँदाखेरि तिमी रमाइलो गर्छौ यताउता, अब त्यो बोयफ्रेन्डको पनि एउटा हुन्छ नि त सर्टेन ट्रेट्स होइन, अब के गर्ने बोयफ्रेन्डसँग रमाइलो गर्ने, घुम्ने होइन, अब वाइल्ड कुराहरू हुन्छ होइन, त्यो कुराहरू गर्नलाई चाहिँ एनी टाइम विलिङ, आधा रातमा तिमीलाई घरबाट पिकअप गरिदिएर ल ड्राइभमा जाउँ भन्छ यताउता होइन, अलिकति रेकलेस कुराहरू गर्ने, त्यो चाहिँ I think boyfriend material होला होइन। त्यसपछि गएर हस्बेन्ड मटेरियल भनेको चाहिँ जब तिमीलाई लाइफमा स्टेबिलिटी चाहिन्छ होइन, अनि एक लेभलको रेस्पेक्ट चाहिन्छ, कमिटमेन्ट चाहिन्छ, अनि त्यो दिन सक्ने मान्छे चाहिँ तिमीले भेट्यौ भने he is a husband material.
So I think तपाईँले बोयफ्रेन्ड बनाउँदाखेरिमा नै त्यो बोयफ्रेन्डमा नै तपाईँको हस्बेन्ड को ट्रेट्सहरू छ भने you are lucky.
होइन, अब ऊ पनि कहाँ बिहा गर्छु भनेर त बोयफ्रेन्ड बनाउँदैन नि त।
No, I mean अब त्यो बुझ्दै जाँदा त बुझिन्छ नि त टाइम।
अँ अँ
त्यो चाहिँ विथ टाइम ग्रो भयो, दुईजनै एउटै पेसमा ग्रो भयो भने चाहिँ दिदीले भन्नुभएको कन्क्लुजनमा पुगिन्छ।
त्यही त, एक्ज्याक्टली मैले त्यो भन्न खोजेको। सो फर इक्जाम्पल उसको पनि तिमीले र अजयलाई भेट्दाखेरिमा सबै पायौ नि त, he was boyfriend, then अहिले हस्बेन्ड.
हो, एक्ज्याक्टली। के मसँग अफर गर्नलाई जे जे छ नि, उसलाई पनि ठ्याक्कै त्यही चाहिरह, उसँग अफर गर्नलाई जे जे छ मलाई ठ्याक्कै त्यही चाहिरह, त्यति एक्ज्याक्टली होइन।
बोथ मिसिङ पिस चाहिँ ठ्याक्क मिल्यो।
अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अझै र म चाहिँ हामी कहिले नि गर्लफ्रेन्ड बोयफ्रेन्ड मटेरियलै थिएनौँ क्या, सिधै सुरुदेखि नै। हामी पहिलादेखि बुढाबुढी जस्तै बाँच्ने हो, कुटाकुट पनि गर्ने हो।
Don't take it in a wrong way, guys.
होइन होइन, त्यो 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 फेज रहेछ दिदी, मलाई पनि त्यो एक्सपिरियन्सबाट थाहा हुन्छ।
त्यही हो
त्यही भएर त मैले भन्छु बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाऊ, अनि एक्सपिरियन्स हुन्छ, अनि डिस्कभर हुन्छ कति कुराहरू, आफूलाई डिस्कभर गर्छौ। त्यो अब केटा छ भने केटीलाई, केटी छ भने केटालाई डिस्कभर गर्छौ होइन। अनि you have enough time to make mistake अगाडि गऱ्यो भने।
बेसिकली लाइफमा।
फेरि इनफ टाइम टु मिस्टेक थाहा पाउन अथवा त्यो भन्यो नि जुन तिमीले, what if तिमीले सर्टेन मान्छेसँग बिहे गर्यौ तर पछि गएर this person is not the one you think भनेर त्यो पनि हुनसक्छ।
या त्यही भएर त अर्ली एजमै क्या बिहा नगर भनेर खोजेँ रिलेसनमा चाहिँ क्या बोयफ्रेन्ड गर्लफ्रेन्डवाला।
No, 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 कहिलेकाहीँ त्यस्तो नि हुन्छ कि, त्यस्तो नि हुन्छ।
अँ अँ
होइन, तिमीले भनेको अलिकति हुँदैन जस्तो लाग्यो रिकेश। सुरुमै तिमीले उ गर्यौ अरे होइन, तिमीले डेट गर्दाखेरि नै यो चाहिँ हस्बेन्ड मटेरियल छ छैन भनेर अगाडि नै डेट गर, so that you know early भन्यो होइन तिमीले।
You never know के।
तर कस्तो हुन्छ नि, तिमी जति अर्ली डेट गरे पनि तिमी एकचोटि बिहा गरेपछि त तिमीहरूको रिलेसनसिपको डाइनामिक्स चेन्ज नै हुन्छ क्या।
होइन, म त बिहामै पुगेको छैन क्या।
ए
रिलेसन अथवा त्यो गर्लफ्रेन्ड बोयफ्रेन्डवाला फेजमा एउटा केटाले केटीलाई, एउटा केटीले केटालाई जति चिन्छ नि मौका, किनकि मलाई चाहिँ के लाग्यो भने since you guys were early lovers होइन, तिमीहरूले इभल्भ एज इन ठुलो ड्रास्टिक चेन्ज लाइफमा नआउँदाखेरि नै तिमीहरू सँगै भयो, अनि you both saw the life together नि त।
हामी 21 वर्षमा बिहे गरेको हौ। एक्ज्याक्टली।
अनि त्यो एकचोटि जस्तै if I stay single for a long period of time, जस्तै कोही कोही त अब 25 30सम्म रिलेसनमा हुँदैन होइन, अब उनीहरू चाहिँ एउटा किसिमको एउटै मोनोटोनस लाइफस्टाइल अनि रिजिडनेसमा बसिरहेको हुन्छ नि त, उनीहरूलाई त्यही नर्मल भइसकेको हुन्छ। अथवा एउटा चिज जस्तै यो यस्तो छ भने यस्तै नर्मल आइरहेको हुन्छ, what if यो नर्मल होइन भनेर पहिल्यैदेखि थाहा भयो भने त ठिक छ, यसो राख्यो भने ठिकै हो, यसो राख्यो भने ठिक भने अडप्ट हुन्छ कि भन्ने कुरा मात्रै मेरो चाहिँ। It's not straight away go and married at your 22 early 20s भन्ने कुरा पनि गरे होइन मैले चाहिँ।
कहिलेकाहीँ अब तिमी त अब हस्बेन्ड वाइफ भएपछि एनी टाइम 24/7 सँगै हुन्छ नि त होइन। सँगै भइसके पछाडि चाहिँ कतिपय कुराहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरिमा थाहा नभएको कुराहरू हस्बेन्ड वाइफ भएपछि थाहा हुन्छ कि
लाइक I said, तिमी 12 वर्ष डेट गर अरे होइन, अनि you think you know him होइन, तर
थाहा हुँदैन के। नो,
Not necessary.
ठ्याक्क बिहा गर्छौ नि, तिम्रो रिलेसनसिपको डाइनामिक्स नै चेन्ज हुन्छ क्या। That is the proper word क्या। तिम्रो डाइनामिक्स चाहिँ यस्तो चेन्ज हुन्छ होइन, त्यसले गर्दाखेरि you see a different side of him, त्यो हुन्छ कि खासमा। अनि त्यही भएर एड्याप्टेबिलिटी चाहिँ एकदमै हुनुपर्छ जस्तो लाग्छ, एक्सेप्टेन्स एकदमै धेरै हुनुपर्छ, अनि सेक्रिफाइस पनि गर्नै पर्छ।
त्यही भन्न खोजेँ मैले।
मान्छेहरूले भन्छ सेक्रिफाइस, नो, गर्नुपर्छ सेक्रिफाइस।
Sacrifice त नेसेसरी हो।
कति कुराहरूमा ल मलाई भन्ने हो भने कति कुरामा होइन, अब अझै र मेरो नि ल हामी जति नै मिलौँला र यताउता गरौँला र, तर कति कुरामा मलाई उसको कति सिम्पल कुराहरू उसले ठ्याक्कै मैले सोचिरहेको हुन्छु कि उसलाई यस्तो लाग्छ, उसले ठ्याक्कै अपोजिट प्रुभ गरिदिन्छ, म क्या फ्रस्ट्रेट हुन्छु क्या। अनि साला मैले यत्रो वर्षदेखि बिहा गरेर मान्छे यो हो भनेर रिस उठ्छ क्या। तर लाइक के भयो त हुन्छ नि, बिगर पिक्चरमा त is not like that, घरिघरि पो यस्तो गर्ने हो त। अनि if I tell him this is wrong, then उसले आज नबुझ्ला भोलि बुझ्छ उसले रङ हो भनेर।
रियलाइज त गरिहाल्छ।
हो, त्यतिको कम्प्रोमाइजिङ र सेक्रिफाइसिङ चाहिँ हुनै पर्छ म्यारिजमा। अनि जसलाई नि लाग्छ, every person thinks they are
पाक्यो होला।
no,
sacrificing more, they are compromising more, जसलाई पनि आफ्नै दुःख ठुलो लाग्ने हो क्या।
The opposite one thinks always. सो यसैसँगै हाम्रो गफ कन्टिन्यू हुन्छ अनि यो मिक्स भएर पाके जस्तो लाग्छ मलाई।
डढिसक्यो
यो होइन, यो मासु त्यस्तो हुन्छ, क्रिस्पी हुन्छ नि।
होइन, यो पछाडि होइन, नो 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 नो, पाकेको छैन कि, यता पछाडिबाट गर न, एकछिन पकाउन।
अन्डापट्टिबाट।
नो, यसमा त डर छ होइन, अब यसरी नै के राखेर एकछिन पकाउ भने के,
अँ, यसरी नै त राख्यो। अँ, ओके, त्यही भएर त मैले छोपिरहेको थिएँ।
किनभने यो अलि मोटो छ क्या।
अँ, हामी चाहिँ पुरा इमोसनमा आएर फेरि त्यो डढिराख्ला भन्ने मात्रै कुरा।
हो नि त, बोला बोलेछ म यस्तो यस्तो गर्छु पल्टाउँदैन।
अँ अँ।
त्यही म एउटा कुरा चाहिँ थप्न चाहेँ कि तिमीले हुन त सबैले त्यही नै सोचेर बिहे गर्छ नि त, this person is for the life time भनेर। कहिलेकाहीँ त्यो नहुन पनि सक्छ कि, अपोजिट हुनसक्छ।
And that's okay.
That's okay, it's never too late to start your life.
ओ मैले त्यसमा अघि के एड गर्न लाग्थेँ भन्दाखेरि, लास्टमा गएर भनेको हामीले गर्ने हाम्रो लागि मात्र हो क्या।
होइन? हामीले भन्छ नि बुढा बच्चा यताउता, नो, किनभने यो तिम्रो लाइफ त तिमीले जिउनुपर्छ नि त, तिमीले बाँच्ने हो, भोग्ने कुराहरू तिमीले भोग्ने हो, दुख्ने कुराहरू तिमीलाई दुख्छ भनेपछि तिमीलाई के ठिक लाग्छ, what is good for you, तिम्रो सबै लर्निङ अहिलेसम्मको लाइफको लर्निङमा कोही हर्ट हुन्छ भनेर नगर्ने होइन कि लाइफ लास्टमा गएर तिमी आफूलाई भ्यालिडेट गर। दो अदर पर्सन, अब तिमीलाई लाग्ला रे लाइक you're married to हुन्छ नि फर लाइक 30 इयर्स रे होइन, तर मान्छेहरू किन खुसी खुसी छुट्टिन्छ त? Because they understand, उनीहरूलाई त्यो इन्साइट भयो क्या, म सक्दिनँ योसँग र यो पनि मसँग सक्दैन।
Mature thinking.
So it's easy no त्यो रिलेसनसिपलाई एन्डसम्म ड्र्याग गर्नुभन्दा होइन, त्यो के अरे एउटा म्यारिड अनह्याप्पी मम भन्दा डिभोर्स्ड ह्याप्पी मम एकदम राम्रो हो भन्छ, not just mom, mom dad होइन। And I have been in that म त्यो फ्यामिलीबाट आएको क्या, and I totally agree.
You have every right to be happy के।
Exactly. अनि त्यो अगाडिको मान्छेलाई के हुन्छ त्यो धेरै नसोच क्या, किनभने उसले पनि तिम्रो बारेमा सोच्दैन क्या त्यसरी, त्यही भएर छोडिदेऊ।
फेरि अब कतिपयले चाहिँ कस्तो मोडर्न थिङ्किङ गरेको भन्छ, but this is how life suppose to be. You can not be stuck in one relation, like toxic रिलेसनसिपमा तिमी टक्सिक भएर बस्न सक्दैनौ के।
के को modern relationship were always like this होइन?
होइन, किनभने हाम्रो नेपाली सोसाइटीमा के भन्छ भने if you have been with one person, then you have to stick with that person for your whole life,
होइन, मैले त्यही त मान्छेहरूले भन्ला होइन, त्यही त। तर तपाईँले भन्नुभयो
त्यो त
त्यो भन्ने छ नि त।
नि मोडर्न थिङ्किङ भनेर, होइन यो थिङ्किङ मोडर्न होइन, किन पहिलाको वुमेनहरूलाई सफोकेसन हुँदैन थियो होला म्यारेजमा, उनीहरू त झन्
अभियसली
It's just for society के।
यस्तो पेट्रियार्कल सोसाइटीले होइन घरमा बुढा छोराहरूले दबाएर राख्ने होइन, तर they could not be vocal. खासमा यो सोच मोडर्न होइन कि यो भोकल हुने कुरा चाहिँ अहिले आएर मोडर्न भयो, मोडर्न एज इन मोडर्न जेनेरेसनले सिक्दै गयो।
अहिलेलाई चाहिँ हामीले बढी मोर भोकल भयो कि।
पहिला हाम्रो बाजे बोजूहरूलाई नि, हाम्रो बोजूहरूलाई नि मन थिएन होला नि त हाम्रो बाजेसँग बस्नु एट सम पोइन्ट, तर they could not live it. Why? बोल्ने ठाउँै छैन, बोल्ने कसले सुनिदिन्छ र? त्यही भएर अनि अहिले आएर इफ तपाईँहरूले सोच्नुहुन्छ कि this is modern thinking, no, women have been suffering.
अहिलेको वुमेन्सहरू more independent होइन।
हाम्रो वुमेनमा पुग्यो कुरा।
होइन होला, होइन कति कुराहरू, होइन कति कुराहरू होला, मैले होइन भन्दिनँ होइन, तर कति मैले बुझेको अनुसारले, मैले देखेको अनुसारले, I might be wrong, correct me if I'm wrong, किनकि मैले तपाईँले अघि भने जस्तै I have not seen that part of life होइन।
हामीसँग बस्यो भने त यस्तै हुन्छ ल।
तर मलाई पनि आमा सन होइन, मेरो आमापट्टिको स्टोरी पनि मलाई थाहा छ, मेरो ड्याडको पनि थाहा छ, I have seen in the community as well. अब कति कुराहरू दिदीले भने जस्तै कतिसम्म गर्ने लिमिट कति हो, अनि आफूलाई कतिसम्म सप्रेस गर्ने पनि कुरा हुन्छ। कति कुराहरू सप्रेस चाहिँ ए ठिकै छ नि त, उसलाई खुसी लाग्छ भने म गर्छु भन्नेवाला सप्रेस लेभलसम्म चाहिँ it's fine. तर if you have to always be in the होइन डाउन साइड जहिले पनि, एन्ड it's to enough, यहाँभन्दा नि माथि गएर सास रोकेर पनि सकेन भने त्यो दिदीहरूले भने जस्तो there is no other way. अनि राम्रै टाइममै गरेको राम्रो छ, important हो।
Your mental health is the priority के, एकदमै तिम्रो मेन्टल हेल्थ टप प्रायोरिटीमा हुनु पऱ्यो कि।
छिटो छिटो पकाऊ है, म त अगाइसकेँ, यहाँ भुँडीमा ढाडिसक्यो बाह्र गएर।
आदि गर्नु लाग्यो क्या,
तिमी पनि खाऊ न, तिमीले एउटा नि खाएको छैन उसले।
म खान्छु, मलाई चाहिँ फेरि खुवाउन मनपर्छ क्या,
ठिक छ बोराम। त्यो फ्ल्यापी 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 फ्ल्यापी, why
मलाई तिमीसँग त, तिमी त 100 take 1000 take दिन्छ, तिमीसँग त एक्सप्रेसनवाला मात्र गर्ने, नाच्नेवालामा त यो दिदीले मलाई स्लिम बनाइदिन्छ।
पर्फेक्सन.
यसलाई पनि फेरि बिचमा हान न साथी, बाँडेर खाऊँ।
पाक्यो जस्तो लाग्छ मलाई। हो
त्यो हाफ हाफ चाहिँ तिमी र म खाम होइन,
ए जोडेरै काट्नु पर्दैन हौ, फेरि
मलाई
एउटा मात्रै हाफ गर न, एउटा उसलाई देऊ न, एउटा उसलाई देऊ, तिमी र म हाफ हाफ खाम के।
पर्फेक्सनिस्ट फेरि पर्दैन। ए काट नि त, मलाई पनि के छ दुइटा खान मन छ कि काटेको।
अय्या ला, अब हामी चाहिँ मिक्स किमा बारा दिजु।
बनेको छ पहराले
Thank you.
I knew that, I knew that.
मेरो।
Pass. So नयाँमा चाहिँ वाइल्ड बारा खान सक्ने रहेछ, मैले थाहा पाएँ। ए नि लै लै
तिम्रो गयो यो।
जान्दैन,
टङ टङ।
स्योर जान्दैन। ल नयाँमा दियो है।
ऊ स्योर जाँदैन,
5 4 3 2, 5 second rules.
फेरि गर्नु फेरि गर्नु।
5 3 2।
नो
ए नो झोल, चोक्टा, you want chokta? Chokta is there, you don't want?
बाह्र यतिकै मिठो भइरहेछ।
नो झोल नो चोक्टा।
हो। सो म चाहिँ पुरा मेन्टली खाने मात्रै, मेन्टली मेरो लागि चाहिँ प्लेटै छैन रहेछ,
तिमी किन खानु?
अरू भन,
मेरो लागि त प्लेटै छैन रहेछ,
यहाँ तल छ त ठुलो प्लेट।
त्यो ठुलो प्लेट न।
टु मच भयो क्या, हामी त वुमेन सेन्ट्रिक कुरा मात्रै।
खै त्यो साला पीडित भएर होला, जहाँ पनि आफ्नो दुःखै मात्र सुनाउनु मन लाग्छ।
होइन, ठिक छ,
त्यस्तो पीडित होइन कि, तर अभियसली हेर्छ नि त।
होइन, यो कुराहरू हुनुपर्छ, किनभने सोसाइटी एकदम पेट्रियाकल नै छ क्या।
म चाहिँ यहाँ बिचमा परेँ यसलाई, तर ठिक छ। होइन, मलाई चाहिँ किनकि यो मैले देखिरहेको कुरा हो, they are right कति हदसम्म, कति हदसम्म, धेरै हदसम्म तपाईँहरू राइट छ, म रङ भन्दिनँ यो कुरामा चाहिँ। तर कति कुराहरू कति म्यानहरू चाहिँ राम्ररी बोल्न नसकेर सप्रेस भएको हुन्छ, कम्युनिकेट चाहिँ गर्नुपर्छ तपाईँहरूले।
कस्तो दामी क्रिस्पी भएछ यार मुनिको। ए बा कहाँ दामी भएछ यार, टिकेस हेर त।
रिकेश, यो अलिकति पातलो बनाऊ ल।
धन्यवाद, मैले बनाएको।
अब
हस् हस्,
यो टिकेसले तेल हालेको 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 क्या दामी भएछ।
तेल हाल्नुपर्छ, त्यही त दिदीले भन्यो नि त अघि न, तेल चाहिँ एड गर्न कन्सिडर गर्नु हुँदैन।
तेल हालेर त अनि बल्ल क्रिस्पी हुने हो त।
मैले क्रिस्पी बाह्रै खाएको छुइनँ,
हो, क्रिस्पी हुन्छ
हुँदैन।
क्रिस्पी बाह्र खाएको छैन मैले।
किनभने यो
यो चाहिँ दिदी मेरो मामाले खानुहुन्छ जस्तै भयो क्या,
हजुर
Excuse me, हेलो,
half boil जस्तै है।
त्यो भयो है।
अलिक पातलो गर्नु पऱ्यो दिदी, चाँडो पनि पाक्छ नि। सो अर्को मिक्स बाह्र बनाउने हामी।
ल हालिहाल,
हेऱ्यौ रेकर्ड भएछ।
ए अब त चल्लाको भइसक्यो नि म पनि, पुग्छ होला।
अलिकति अलिकति थप न थोरै, अनि बरु फैलाउ भयो।
अन्त
बिचमा चाहिँ बाक्लो नगर ल,
हस् दिदी। केटाहरूले दह्रो मिस गरेको छ अझै भाइ बिचरा हाम्रो कमल भाइहरू।
मैले थाहा पाएँ, मैले थाहा पाएँ,
बोलाउ न यहीँ अहिले।
मलाई अन्डा बाह्र मन पर्दो रहेछ।
अँ, अन्डा बाह्र is always good.
अन्डा बाह्र मिक्स बाह्र मिठो छ त, अन्डै बाह्र मन पऱ्यो। ओके, नो that's fine.
दिदी यहाँ अलिकति पातलो भयो धेरै।
अझै यो बिचको पातलो गरौँ न।
अझ रेस्टुरेन्ट ढुङ्गिरहेछ कि बोलाउनु मिल्दैन, कमल काममा छ,
अँ
ओके, अब हाल न, केही हुँदैन कि, हालिदेऊ।
क्या राउन्ड चाहिन्छ कि मलाई चाहिँ। त दिदीले भनेको छ अलिकति बिचमा चाहिँ राम्रै खल्टो गर्नुपर्छ। हामीले अन्डाको साइजहरू अन्डर एस्टिमेट नगर्ने, खोलेपछि त अन्डाले पनि
फर्लाक गरिदिन्छ होइन।
अँ बक्राक तिम्रो भने जस्तै
तिमी अझै उता साह्रो बाह्र सानो
भयो क्या, यो भइसक्यो।
यस्तो हुन्छ क्या।
तल हालिहाल छिटो ऊ किमा सिमा।
अँ
अन्डा बाह्र खाने भने अन्डा हालिदेऊ न।
अन्डा बाह्र खाने कि यो किमाले
अन्डा मैले चाहिँ केमावाला धेरै उयो भएन, ओभर पावरिङ लाग्यो क्या बाह्रलाई, अन्डासँग चाहिँ टेस्ट खुल्ने क्या।
मन पाएन?
मसला फिल भयो तिमीलाई?
अँ
मैले त किमाले उ गरिदिउँ भनेको।
बाह्रको स्वादै हरायो क्या।
हुने नै त्यस्तै हो यो। मलाई त मिक्स नै मिठो लाग्यो।
अँ मलाई नि मिक्स मनपर्छ दिदी फेरि।
तपाईँहरू खाइरहने बानी भएर।
ल अलमोस्ट डन,
ल अलिकति बग्दो रहेछ बग्नु चाहिँ। यो के बन्द गरिदिउँ कि छोडिदिउँ?
बन्दै गरिदेऊ, छोडिदेऊ, के हुन्न।
ल ठिक छ, अब फेरि टु बी कन्टिन्युड कुराहरू
अझै सोध, के सोध्नु मन छ?
सोध्न त त्यही हो, त्यही हो। यसो हुन्छ, म अब अलिकति डिप्लोमेटिक पनि बन्न चाहदिनँ। अनि भर्खर अघिको कुरामा तपाईँहरूको कुरामा लाइक अलिकति वुमेन्स त्यो प्याट्रियार्कल सोसाइटी हो, अभियसली हो, नभएको होइन, देखिरहेको हो, भइरहेको पनि छ। अनि मलाई चाहिँ कसरी मेनहरूलाई रिप्रेजेन्ट गरौँ भनेर सोचिरहेको थिएँ इन अ राइट वे।
होइन, फेरि यस्तो पनि हुन्छ, पेट्रियार्कल सोसाइटी छ भन्दैमा सबै मेन्स are सबै एउटै हुन्छ भन्ने छैन।
Exactly. मलाई चाहिँ यस्तो हो, मेबी त्यो particular person you the core फेमिनिस्टहरूले maybe they have seen so much in life अनि they get so के भन्छ त्यो हुन्छ नि अग्रेसिभ क्या, Aggressively अपिनेटिभ, त्यहाँ यही हो यस्तै हो, तिमीहरू यस्तो यस्तो, तिमीहरू मत जाँदा यस्तो भन्ने।
Opinionated.
अनि I feel so के भन्छ offended in a way क्या।
I don't feel it's true feminism चाहिँ हो जस्तो लाग्दैन है त्यस्तो चाहिँ मलाई चाहिँ।
अँ एक्ज्याक्टली एक्ज्याक्टली हो,
त्यो त फेमिनाजी हो, हो
किनभने मान्छेहरूले म फेमिनिस्ट हो भन्छ, तर they don't know the exact meaning of feminism के।
फेमिनिस्ट हो भन्छ तर केटाहरूलाई हेप्न खोज्छ कि
That is not feminism guys.
exactly हो। त्यही भएर मलाई चाहिँ त्यो कुरामा चाहिँ अब यसो के भन्छ त्यो I have no say in it, किनकि एउटा वुमेन्स पर्सपेक्टिभले उनीहरूले देखिरहेको हुन्छ होइन। अनि म त as a son, since I have no wife होइन, सनको पर्सपेक्टिभबाट हेर्छु नि, किनकि एउटा छोरा अथवा जो पनि बच्चा अलिकति इमोसनली चाहिँ आमाप्रति धेरै इन्क्लाइन हुन्छ नि त। अनि त्यो आमाको दुःख देखाएको हुन्छ, अनि आमाको सफरिङ देखाएको हुन्छ, त्यही प्र्याक्टिकल होइन।
तिमी सिङ्गल?
I have a girlfriend, तर
No, I mean
parent.
No, अहिले त single parent. My father passed away 7-8 years ago.
A okay.
अनि त्यस्तो त्यही भएर अब एउटा हिसाबले सोचाइ, अनि पछि त्यो गर्ने ट्रिटमेन्ट होइन, एउटा बुहारीलाई गर्ने treatment, I have seen them all होइन। अनि त्यही भएर हामी चाहिँ ममवाला त्यो फेमिनिस्ट हो क्या, मम्मीवाला फेमिनिस्ट हो।
So you basically you know the problem कति आउँछ भनेर।
Problems of women, maybe I might do something that is not right एज अ म्यान होइन, नगर्नु पनि सक्छु होला, त्यो चेन्ज गर्नुपर्छ। त्यो चेन्ज गर्नलाई चाहिँ I'm always ready. तर मलाई चाहिँ यसमा के भन्नु छ भन्दाखेरि अर्को कुरा, सबभन्दा गाह्रो कुरा चाहिँ एउटा छोरा मान्छेलाई after he becomes a husband चाहिँ त्यही हो क्या, मिलाउनु, एउटा Balance मिलाउनु चाहिँ गाह्रो हुन्छ क्या।
Balance.
किनकि मैले भने नि, म I'm more incline to my mom, किनकि मैले मेरो आमाको देखेको छु, I'm true fan मेरो ममको। अनि पछि ममको वुमेनवाला सेन्टिमेन्ट मैले देखेको छु, बुझेको छु। कतिपय मैले फुलफिल पनि गर्न सक्दिनँ होला ममलाई, अहिले यो भिडियोबाट सरी भन्न चाहन्छु, तर मलाई थाहा छ नि त्यो पेन एउटा केटीको, ममको भए पनि एउटा केटी हुनुहुन्छ, उहाँ आइमाई हुनुहुन्छ, अनि मलाई थाहा छ, देखेको छ नि त।
केटीको पेन चाहिँ तिमीले ममको थ्रुबाट देखेको छौ,
अनि coming back to the real point, real question, yeah obviously अहिलेको उसमा चाहिँ ममै
So you're more close to your mom.
त्यो त डेन्जर हो नि।
हो। I am very close to my mom.
So उसलाई चाहिँ अलिकति कन्फ्युजन छ क्या, त्यस्तो छ कि?
No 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 no, यो हो, यो प्लिज हो, यही मलाई म कम्प्लिट गर्छु क्या, त्यही भएर त अर्को डाइरेक्सन नजाओस् यो क्वेसन भनेर।
ल, okay.
किनकि once you get your husband duty on होइन, त्यसपछि मिलाउन गाह्रो छ वाला कुरा।
Balance, balance.
अब फेरि there comes a point where I been asked question क्या यो कुरा, अनि me being me a Taurus, aggressive stubborn guy, मम्मीको ऊ a bull guy, moms के भन्छ, mama's boy.
A bull guy, strong headed.
So I don't want this word mom boys, I am a mama boys, तर यसमा रङ केही छैन जस्तो लाग्छ मलाई होइन। सो मलाई चाहिँ के लाग्छ, मलाई चाहिँ सोध्नु
Mama's boy नभन न, कम्प्लिटली तिमी ममाज बोय पनि होइन, because you are responsible
exactly हो होइन, नो नो नो, मैले दिदी मैले चाहिँ के भन्नु खोजेको भने I have been label that क्या, अनि is that wrong? I am not married होइन, अनि पछि someone asking me, maybe I am not politically right at the time, तर मेरो इमोसन त मैले लुकाउन सकिनँ होला। अनि त्यति बेला त्यही सोधेको थिएँ कि who would you choose, your mom or me भन्ने कुराले। सरी लेडिज, म मेरो आमाले धेरै गरेको छ, not married, I am not married भन्ने कुरामा मात्रै।
होइन। आफ्टर you got म्यारिड होइन, no, I mean after you got married, मैले after है, त्यो सबै आफ्टरको कुरा गरे, सिन्स अहिले त तिमी
If I get married, होइन,
After you get
18 छ, you will get म्यारिड होइन,
यो त मेरोवाला कुरा थियो, यो त मेरोवाला पर्सपेक्टिभ चाहिँ के हो भन्दाखेरि I'm not married, I'm still single, अब if I'm seeing someone, त्यो क्वेसन चाहिँ is it relevant भन्ने कुरा हो मात्रै।
अब ममाज बोय पनि इन अ वे कस्तो ममाज बोय भयो त तिमी?
No, the question regarding who would you choose, random ass question, maybe she want something like obviously तिमी हो नि बेबी यताउता होइन, मेबी किनकि केटीहरूको दिमाग यो युनि डिरेक्सनमा जाँदैन, डिफ्रेन्ट मल्टिभर्समा घुमिरहेको हुन्छ। मेबी I'm रङ त्यो कुरामा पनि, तर मैले भन्न खोजेको, बुझ्न खोजेको टेकिङ अ वुमेन्स पर्सपेक्टिभ मात्रै। Before marriage, after marriage is a different story फेरि होइन।
होइन होइन, I don't think you are liable to your girlfriend for those things. So obviously it's okay to be a mama's boy.
but after
Obviously you have to choose your mom. तर after you are
But
married,
married, then you are liable first to your wife,
wife,
exactly, यो कुरामा चाहिँ सबभन्दा ब्युटिफुली एन्सर चाहिँ अजय र नायमाले गरेको थियो, त्यही भएर I got inspired त्यो वर्डबाट।
then to your mother, होइन?
अहिले म त्यो वर्ड सबैलाई चिप्पाउँछु। Those who need, sorry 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 sorry, those who need suggestion regarding योवाला कुरा, म्यारिजवाला कुरा, हुम टु चुज केवाला कुरा, जस्तै तिमीले भयो नि you're liable to your wife first भन्नेवाला कुरा, यो कुरा चाहिँ तिमीहरूको एउटा इन्टरभ्यूमा भन्छ, if you remember not, I don't know, यो वर्ड चाहिँ strictly it came out from you and your husband.
के वर्ड?
I would choose my husband or I would choose the बेबीवाला कुरा होला क्या।
Oh yeah.
हो,
अनि त्यो चाहिँ क्या इमोसनली मलाई हिट गरेछ या।
I know that.
So त्यहाँ क्या माइक छ सुन्छ होला त्योवाला कुरा चाहिँ।
दा
भनेपछि त्योवाला कुरा चाहिँ मलाई डिप लेभलमा चाहिँ गर्नु मन छ, किनकि I'm always open for change. भनेपछि त्यो ट्रबल र त्यो चाहिँ नहुनलाई हामीले के गर्न सकिन्छ वाला कुराहरू चाहिँ मलाई चाहिँ गर्नु मनपर्छ।
मलाई चाहिँ त्यही नै लाग्छ होइन। अब अफकोर्स अझै पनि एउटा छोरा हो, उसको पनि आमा हुनुहुन्छ, म पनि एउटा आमा हो, मेरो पनि छोरा छ होइन।
छोरा छ।
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि जब तिम्रो त्यही सिचुएसन आउँछ नि, तिम्रो छोराले चाहिँ तिमीलाई छान्ने कि तिम्रो छोरीलाई छान्ने, बुहारीलाई छान्ने भनेर, यदि तिम्रो छोराले तिम्रो बुहारीलाई छान्छ नि, तब तिमीले राम्रो संस्कार दिएको हौ भनेर।
You raise a good son भन्ने कुरा।
Yes, you raise a good son with good morals and good values. मलाई छान्ने होइन, उसलाई छान्ने हो। She is your responsibility, you are my responsibility, I am not your responsibility. त्यसरी जाने हो क्या। अनि अब अफकोर्स ओल्ड एजमा त हामीले हेर्नुपर्छ एन्ड अल होइन, त्योहरू भनेको त विथ लाइफ आउने कुराहरू होइन। अनि तिम्रो केसमा चाहिँ सिन्स सरी तिम्रो बाबा हुनुहुन्न, तिमी अलिकति you're liable to your mom पनि, अनि your brother is
Obviously,
Responsibilities छ।
also liable to your mom after you get married पनि।
Equally, yeah, equally.
तर म चाहिँ नर्मली के भन्छु भन्दाखेरि those who have their fathers जहिले पनि बुढाबुढी नै हो क्या, कहिले पनि आमा छोरा होइन उयो हुँदैन। लाइक
अरू रिलेसनसिप चाहिँ प्रायोरिटी।
एक्ज्याक्टली बुढाबुढी एकअर्कामा लायबल हुन्छ क्या। अब पछि गएर होइन, अझै if it has to be between आमा and me, I think कि Ajay should be with me, किनभने आमाको लागि बाबा हुनुहुन्छ क्या, त्यो होइन त?
हो।
Wait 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 wait,
मलाई चाहिँ त्यो लाग्छ कि अब विथ सेइङ that फेरि आमा छोरा छुट्याउने नै त्यो होइन, तर जसरी तिमी मेरो लागि भयो भने आमाको लागि बाबा पनि त हुनुहुन्छ।
ए, त्यही अभियसली होइन।
यसले पिल्छाउँछ आज मलाई।
सरी सरी, होइन, यो चिल्लो यस्तो भयो क्या, यो अलिकति मुन सेप बनाइदिएँ।
म गर्छु नि।
ए सरी दिदी, ल गर्नु त।
कोन
होइन, त्यो चिप्ल्यो क्या, त्यो धेरै त्यही नै हो। हो, त्यसरी हात राखेर गरौँ कि सोचिरहेको थिएँ। एक्सपिरियन्स is experience.
यो नि क्रिस्पी भयो।
दामी भयो।
क्रिस्पी भयो, दामी भयो, Almost पाकिसक्यो यो त।
तिमीलाई you like crispy?
मैले त माथि किमै खाएको छुइनँ, क्रिस्पी क्रिस्पी खाइरहेको छु।
सो या त्यही यही कुरा चाहिँ मलाई यसमा अर्को एडअप गर्न मन लाग्यो। यो चाहिँ केटाको पर्सपेक्टिभबाट हामीले कुरा डिस्कस गऱ्यौँ भर्खर, नाइमाले पनि त्यही भन्यो। तर एउटा वुमेनको पर्सपेक्टिभले पनि के बुझ्नुपर्छ अथवा के गर्नुपर्छ, जस्तै we have so many examples, recent examples हामीले नाइमा र मलाई त थाहा नै छ यो इक्जाम्पल्स नि। कति कुराहरू there are women who have been clearly leading the family क्या, होइन, फ्यामिली लिड गरिरहेको हुन्छ नि त। It's not necessary जहिले पनि द केटा मान्छे is the one who is the bread winner, त्यो छैन। कसै कसैको ड्याड नहुँदाखेरि अथवा मम नहुँदाखेरि उनीहरूको सिब्लिङ्सलाई होस् or A whoever is capable of, specially women, अहिलेको वुमेनको कुरामा गर्दाखेरि चाहिँ उहाँहरूले पनि त फ्यामिली स्टार्ट गर्दाखेरि उहाँहरूलाई पनि त अभियसली इन्क्लाइन हुन्छ होला नि त, मेरो मम ड्याडलाई हेर्नुपर्छ, किनकि this a so called man's world होइन, त्यो you have to go to your husband's house.
Whoever is capable.
अहिले त न्युक्लियर फ्यामिलीवाला कन्सेप्ट पनि नेपालमा आइसकेको छ।
ड्याम, मलाई अलिक कुरा अलिकति अर्कै जान्छ होइन। मलाई यो न्युक्लियर फ्यामिलीवाला कन्सेप्ट नि, म I was like before I got married मेरो दिमागमा हुन्थ्यो क्या, किन हामी चाहिँ हाम्रो घर छोडेर उनीहरूकोमा गएर बस्नुपर्ने, हाम्रो त त्यहाँनिर त लाइफै हाम्रो त उल्टो भयो नि त होइन। हामी यहाँनिर हामीलाई साला आफ्नो घरमा ढोगिरहेको अर्काको घरमा गएर ढोग्नु छ होइन, अनि सबसे मुनिको लेभलमा बस्नु छ, अनि किन वाइ होइन, बरु त्यो पनि छोड्छ घर, म पनि छोड्छु, हामी छुट्टै बस्ने।
ड्रास्टिक चेन्ज भयो।
He should also know and his family should also know what's going, सम्धीहरूको फ्यामिलीमा कस्तो भइरहेछ भनेर, त्यो हुनुपर्छ भनेर मैले पहिल्यैदेखि सोच्थेँ क्या नि। अहिले आएर बल्ल यो इम्प्लिमेन्ट हुँदैछ एन्ड I'm so happy क्या।
त्यो राम्रो हो। अनि मैले चाहिँ फेरि त्यो coming back to the initial point, त्यही त्यो जसले चाहिँ लिड गरिरहेको छ the woman, the family bread winner the women होइन, उनीहरूको पनि त्यो इन्क्लाइन त्यो कम्पल्सन हुन्छ होला नि त। अनि त्यति बेला चाहिँ if they have to leave family अनि स्टार्ट अ न्युक्लियर फ्यामिली, त्यो सोचाइ चाहिँ कसरी हुनुपर्छ तिम्रो विचारमा?
हुन्छ नि। के सेकेन्ड क्वेसन बुझिनँ
त्यो न्युक्लियर फ्यामिली स्टार्ट गर्दाखेरि जस्तै सपोज यो अल्सो, यो मम is also एक्लै, भाइ अल्सो बाहिर गयो, सिन्स अब तिमी हो bread winner because you can earn, अनि मम्मीलाई प्रोभाइड गरिरहेको छौ पहिलादेखि, बिफोर you get married, बिहा गरेभन्दा अगाडिदेखि गरिरहेको छौ भनेपछि त तिमीले गरेर हो नि त, अब कसले हेर्छ भन्ने कुरा नि आउँछ।
म र अजयको कुरामा भन न।
सिन्स केटाहरूकोमा त अब त्यो हुँदैन, किनकि केटाहरू केटाको फ्यामिली हुन्छ, के गरी केटीहरू हुनु पऱ्यो भने चाहिँ are they liable बिचरा छोरी मान्छेहरू, किनकि यतापट्टि बुढा बुढीको I mean आफ्नो फ्यामिली घर छोडेर यता बुढाकोमा पनि आउने होइन,
लायबल त आफ्नो पेरेन्ट्सको लागि किड्स त सधैँभरि नै हुन्छ, किन भन्दाखेरि
सधैँ हुन्छ। अब न्युक्लियर फ्यामिली यसरी स्टार्ट गर्नु पऱ्यो भने for those women who has been earning for the family छोड्नु पऱ्यो भने, किनकि यो पेट्रियार्कल सोसाइटीले त्यो फेरि यता घर जाइ बसेर खान पनि दिँदैन सुखसँग होइन,
मैले तिम्रो क्वेसनै मजाले बुझेन यार।
केटीको ठाउँमा केटा, तर केटी चाहिँ they have to come to केटाको हाउस अथवा they have to stay separate nuclear फ्यामिलीमा। Let's make it a nuclear family, केटाको घरमा आउने पनि एउटा अप्सन त छ। त्यस्तो हुँदाखेरि चाहिँ के हुनुपर्छ भन्ने कुरा क्या।
के हुनुपर्छ, जति सक्छौ गर। मेरो केसमा त्यही नै छ होइन। My mom has been always an independent woman. उसले उसको आफ्नो इन्कम छ होइन, she is richer than me होइन, हो उसको प्यासिभ इन्कमहरू छ होइन।
बिचरा राम्रो हो।
अफकोर्स किनभने उसलाई पनि थाहा थियो कि अब ठुलो भएपछि छोराछोरीहरू आफ्नो आफ्नो बाटो लाग्छ, मैले मेरो लागि केही गर्नुपर्छ भनेर ऊ पहिल्यैदेखि एजुकेटेड, वेल एजुकेटेड होइन,
She is very well educated पनि होइन, एजुकेटेड पनि हुन्छ मम,
एकदमै स्मार्ट हुनुहुन्छ
एजुकेटेड हो,
स्मार्ट पनि छ।
एक्चुली आन्टी चाहिँ।
स्मार्ट अनि लङ टर्म सोच्नुहुन्छ क्या मम्मीले। म भोलि 10 वर्षपछि चाहिँ म मिठो खान्छु भने म आजमा म चिसो भात मात्र खाएर पनि बस्नुपर्छ भने म बस्दिन्छु। यो होइन कि तिमी आज तातो भात खान पायौ, 10 वर्षसम्म पनि तिमी तातो भात मात्र खान पाउँछौ, तातो भातै खान पाउँछौ तर मिठो खान पाउँदैन, नो। ओके, मैले चाहिँ पछि चाहिँ एकदम बेटर पाउँछु भने म अहिले कम्प्रोमाइज कुनै पनि उमा म कम्प्रोमाइज गर्नु रेडी छु भन्ने खालको मान्छे होइन। अनि I'm surprise मेरो ममको अब अहिले आएर उसको इन्कमहरू छ होइन, त्यो बेलामा मेरो ममको इन्कम नहुँदाखेरिको the lifestyle she gave us, I'm so surprise के। म अहिले ऊभन्दा यति धेरै कमाउँछु होइन, म मेरो छोराछोरीलाई त्यो लाइफस्टाइल दिन सक्दिनँ होला क्या भोलि गएर होइन। त्यही भएर भन्न खोजेको चाहिँ मम्मी इन अ वे आफ्नो लागि she was always responsible for herself, छोराछोरीलाई धेरै बर्डन दिन्न भन्ने। त्यही भएर मलाई चाहिँ त्यति साह्रो बर्डन हुँदैन कि म बिहे गरेर आइसकेँ मेरो आमाले हेर्नै पर्छ भन्ने बर्डन हुँदैन। तर at times when she is in need financially भने त तिमीले उसले मलाई माग्नुभयो भने yes, of course I will be there.
There's always the way.
किन भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि छोरी छोरालाई मात्र त जन्माएर हुर्काएर पढाएको होइन नि त, मलाई पनि त्यही शिक्षा दिया हो, त्यही वातावरण दिया हो होइन।
Exactly. Same facilities.
तर म चाहिँ मलाई चाहिँ यस्तो दुःख पनि लाग्थ्यो कि म चाहिँ बिहे गरेर जाने अनि मेरो कमाइ मेरो आमालाई दिनु नपाउने, किन नपाउने, मैले दिनु पाउनुपर्छ। And no one can stop me from that, not my husband, not my in-laws. मेरो कमाइ हो, मेरो आमालाई चाहिएको छ, म दिन्छु, मेरो आमाको तिमीहरूभन्दा अगाडि हक लाग्छ, त्यो हो मेरो चाहिँ सोचाइ।
Exactly.
अनि I've been doing that and luckily यताबाट यता फ्यामिलीबाट पनि Supportive पनि होइन क्या, सपोर्टै गर्न पर्दैन क्या यो कुरामा, अब्जेक्ट नगर्नु नै ठुलो कुरा हो क्या होइन।
Yeah, supportive each. हो, क्वेसन नगर्नु ठुलो कुरा हो, हिसाब नमाग्नु ठुलो कुरा हो, हिसाब नमाग्नु ठुलो कुरा हो।
अनि त्यो हो फ्रिडम हुनु पऱ्यो नि त, फाइनेन्सियल फ्रिडम लागि।
यस।
एक्ज्याक्टली, त्यो इफ तिमी फाइनेन्सियली सक्छौ भने अनि तिम्रो पेरेन्ट्सलाई हेल्प चाहिन्छ भने गर, छोरा होस् छोरी होस्, न्युक्लियर फ्यामिलीमा बस्छ, इनलसँग बस्छ, जुन खालको हेल्प गर्नु सक्छौ गर।
किनकि मैले कतिवटा इक्जाम्पल देखेको छु, किनकि अहिले त विदेश जाने ट्रेन्ड छ नि त, अनि one of the close friends and family सर्कलको they only have daughters, अनि बल्ल तल्ल ऋण काटेर they send them to abroad. अब the elder daughter is not getting married because she feels she is liable, like अब मैले मेरो या या
म बिहे गरेर गयो भने मेरो बाउआमा हेर्नु दिँदैन यिनीहरूले।
एक्ज्याक्टली, त्यो किन सोचायो भने मैले बिहे गरेर गयो भने चाहिँ तिमीलाई बुझ्ने खालको फ्यामिली पर्दैन अथवा तिमीलाई बुझ्ने खालको हस्बेन्ड पर्दैन कि भन्ने त्यो स्ट्रेस हुन्छ कि।
या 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 त्यो स्ट्रेस लिन नखोजिरहेको छ क्या पर्टिकुलर पर्सनले। अनि पछि बिचरा I feel so sorry for her, किनकि ऊ अति नै मेहनती यताउता हो, अनि त्योवाला कुरामा चाहिँ अलिकति कस्तो खिन्न लाग्ने, अनि त्यही भएर छोरा चाहिने हो कि यो मुला फ्यामिलीलाई भन्ने कुराहरू क्या, किनकि म अति नै छोरी पर्सन हो, I love छोरी।
भयो, पाक्यो।
Thank you. मलाई होइन नाइ मलाई हो।
पहिलाको जमानामा होइन छोराहरू कमाउँछ होइन, छोराहरूले फ्यामिलीको लिनिएज अगाडि बढाउँछ भनेर छोरा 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 भन्थ्यो। अब अहिले आएर लिनिएजको जुन त्यो भागदौड थियो नि, लिनिएजको डिमान्ड त्यो छैन क्या।
छैन। अँ अँ
छोरीको बच्चा पनि हाम्रो लिनिएज त हो नि होइन भन्नेमा पुग्यो। अनि त्यसपछि रह्यो कमाइको कुरा, अब आएर त केटी मान्छेले पनि बराबर कमाउनु थालिसक्यो होइन। अनि अहिले आएर चाहिँ सबैजनाले केटी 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 किन भन्छ, जुन पहिला छोरामा हुने गुणहरू उनीहरूले माग्थ्यो नि त्यो अहिले छोरीमा छ, प्लस छोरीहरू धेरै अफेक्सनेट हुन्छ अन टप अफ that.
देखिन्थ्यो। एक्ज्याक्टली।
त्यही भएर They are very त्यो वार्म हुन्छ क्या छोरीहरू, त्यही भएर अहिले छोरीको डिमान्ड बेसी भयो हो।
रेस्पोन्सिबल।
ठ्याक उसले भने जस्तै, किनकि मेरो मिल्ने साथी नामै लिन्छु बिचरा, I'm very inspired त्यो उसले गर्दाखेरि, नितिशा, यो माइक दिएर मात्रै भएन होइन कि साथी, किनकि उसँग म पहिलादेखि तिमी जस्तै गफ गर्ने क्या, ऊ पनि गफ गर्नुपर्ने, अब म पनि साथी केटा साथीहरूसँग उसँग धेरै गफ मिल्ने अनि गफ गर्नुपर्ने।
हाल्दै गर।
अनि the way she shows love to her parents होइन, सबैलाई क्या खुसी लाग्ने क्या। अनि त्यो मैले कस्तो लेट रियलाइज गरेँ, जस्तो मैले मेरो ममलाई जति माया गर्छु भनेर मनले देखाउँछु नि, मनले देखाएर हुँदैन रहेछ दिदी, अलिकति व्यवहारले देखाउनु पर्ने रहेछ क्या।
You have to be affectionate.
यस्तो मैले त्यो रियलाइज गरेँ। अनि ए भोलि पर्सि त छोराले मलाई माया गर्दैन, छोरीले गर्छ, मलाई छोरी चाहिन्छ भन्ने केसमा पुगेँ क्या म चाहिँ। सो उसको माया चाहिँ मैले देखेको छ क्या।
अनि यो चाहिँ होइन, इन अ वे फेरि यो चाहिँ छोराहरूलाई अनफेयर चाहिँ अनफेयर हो होइन। छोराहरूलाई नि यो कुरा सुन्दाखेरि इभन हाम्रो भ्युवर्सहरूलाई नि रिस उठिरह होला होइन, तर ठिकै छ नि त, कति छोरी मान्छे दबिनु, एउटा कुरामा हामीले पाइरहेछ प्रायोरिटी भने पाउनु दिनु हामीलाई।
अँ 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 मलाई छोरी चाहिन्छ त्यसको होस्। पुग्छ दिदी, 5 मिनट पुग्छ।
अब किमा मात्रै ल, नो अन्डा।
ओके, अन्डा पनि एउटा मात्रै भएको छ बिचरा, अझैहरूलाई बनाउँदाखेरि पुगिदिनु पर्ला।
ओइ हाम्रो त दिउँसोदेखि खिचेको बेलुका भइसक्यो त हौ।
अब के गर्नु त, अब टाइम जोनमा राख्नु पर्ला। एक घन्टाको राखिदिउँ क्या, पोडकास्ट हो क्या,
अँ,
बाह्र कास्ट।
बोराकास्ट, अय्या पोडकास्ट गरिदिनु क्या। होइन यो फेरि म त्यो न्युमरोलोजीमा राइट रङ के हो थाहा छैन दिदी, म चाहिँ 2 वाला इनर्जी पनि छ नि त, 22 अगस्त हो नि त, त्यो master energy पनि छ, अनि त्यो 2 भनेपछि फेमिनिन इनर्जी हो नि त।
So you have the master energy पनि।
अनि म बुझ्छु अथवा कुरा communicate गर्नुपर्छ, मसँग दुइटै दिदी।
I have 11 master energy.
So 1992 4 22 जोड्यो भने 11 हुन्छ, अनि डेट चाहिँ 22।
Oh wow.
So I am a very old soul, दिदी पनि ओल्ड सोल, त्यही भएर
म चाहिँ 8 नम्बर हो, म 8 नम्बर हो। I attract money, तर यहाँ
यस्तो
you are too.
सबभन्दा ब्रोक मै हो।
अनि यो जुन चाहिँ मास्टर एनर्जीहरू हुन्छ नि, they are very independent के, भेरी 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 इन्डिपेन्डेन्ट।
लोनर पनि हुन्छ हामी अलिअलि।
यस, लो।
तान्त्रिक हुन थाल्यो यार।
होइन होइन, यो कस्तो वान्स you start ए हेरेको छैन सिस्टरलाई, मैले सासको लागि भनेर पनि पठाउँछु, उसको लागि भनेर पठाउँछु, अझैको लागि हेर्दैन सिस्टरले, सिस्टरले हेर्दैन यस्तो कुरा चाहिँ।
मैले अघि होइन उसलाई त्यही पठाएको होइन, दिदी तिमी यस्तो यस्तो हेरेर नबस भनेर। यति कुरा चाहिँ मिल्दो रहेछ है।
अरूले भनिदियो भने ठिक छ सुन्छु, आफै चाहिँ मेहनत गर्दिनँ।
होइन, हेर्छ उसले।
ए
क्युरियस त हुन्छ तर not curious enough.
होइन, तर यो संसार नै सबै न्युमरोलोजीमा चल्छ क्या।
थाहा छ, थाहा छ।
You have to believe it. म चाहिँ बिलिभ लाग्छ।
अनि मलाई फेरि यस्तो यति यति थाहा छ कि म यसमा छिरेँ भने म एकदम डिप जान्छु भनेर मलाई थाहा छ क्या।
स्योर हो, स्योर हो।
त्यो त हो।
त्यही भएर म चलाउँदिनँ, किनभने म पहिला जोडिएक साइन्सहरूमा यस्तो बिलिभ गर्ने होइन, यस्तो छिरे, सुन्नु न बोलिसक्नु देऊ न, यस्तो छिरे यस्तो छिरे कि नयाँ मान्छे भेट्यो नि
म चाहिँ What's your zodiac sign?
दुई लाइन हेलो हाई भयो, तपाईँ के हो जोडिएक साइन?
And you have to Google it, you have to.
होइन, गुगल पनि गर्नु पर्दैन थियो मलाई त, सबै कुन राशि कस्तो हुन्छ भनेर दिमागमा बसिसकेको थियो।
नलेज थियो क्या,
अनि मेरो कस्तो भयो भन्दाखेरि मान्छेहरूलाई चाहिँ मैले उनीहरूको राशिले गर्दा मैले जज गर्न थालेँ क्या।
जज गर्न थाल्यो।
अनि त्यसपछि यो त नराम्रो हो, this is very bad हुन्छ नि, मान्छे एकदमै राम्रो छ तर ऊ क्याप्रिकर्न भनेर हेर्नै नसक्ने, मनै नपर्ने
Yeah, she has life long trauma with Capricorn people.
trauma होइन। मेरो क्याप्रिकर्नसँग चाहिँ एकदमै हेट रिलेसनै हुन्छ।
ग्रह मिल्दैन,
अनि किन भन्दाखेरि जेमिनाई र क्याप्रिकर्नको जोडी चाहिँ एकदमै जेमा पनि लाइक बोयफ्रेन्ड गर्लफ्रेन्ड होस्, बुढाबुढी होस्, साथी होस्, जेमिनाईले कहिले नि क्याप्रिकर्नलाई थिच्नै सक्दैन क्या, बुझ्यो?
तलमाथि।
क्याप्रिकर्नले
बुझ्यो।
Upper hand.
एकदम थिच्छ क्या, अप्पर ह्यान्डमा
Upper hand.
माथि हुनुपर्छ।
हुन्छ। अनि मेरो आमा क्याप्रिकर्न हो क्या, त्यही भएर 5 मिनट भेट्यो कि फाइट पऱ्यो। त्यही because I am her daughter, उसले मलाई अलिअलि छुट दिन्छ, तर खासमा मैले सक्दिनँ क्या उसँग, म सक्दिनँ क्या।
लेभरेज चाहिँ यति होइन।
अनि झन् रिस उठ्ने क्या। तर मलाई थाहा थिएन पहिला होइन। अनि चन्दन दिदी हामी सँगै बस्थ्यौँ, अनि मम्मी र मेरो जहिले के कुरा भने कुरै नमिल्ने होइन।
ग्रह नमिलिन्छ।
यो बबिता बबिता सर बबिता सर भन्छ क्या हामीले मेरो मम्मीलाई जिस्काउँदा।
ए ए
अनि बबिता सर के राशि रहेछ भनेर हामीले पुरा अब नेपाली डेट मात्र थाहा छ होइन, इङ्ग्लिसमा ट्रान्सलेट गरेर पुरा पुरानो क्यालेन्डर पल्टाएको त Capricorn, it all made sense क्या।
ए
Capricorns are very hardworking. They are very, very, very independent.
हामीलाई बाल
अनि उनीहरूको त्यो लाइफको लाइफ लङ त्यो लेसनले नै सिकाइसकेका हुन्छ क्या।
नो हेट टु क्याप्रिकर्न चाहिँ। क्याप्रिकर्नहरू प्लस they are very एकदम बाठो हुन्छ कि उनीहरू, they know what to do for them होइन। उनीहरू आफ्नो लागि एकदम राम्रो हो,
They know how to survive.
या, उनीहरूको सर्भाइभल इन्स्टिङ्क्ट एकदम धेरै हुन्छ कि।
आफ्नो लागि एकदम राम्रो हो, वरिपरिको लागि फेरि होइन क्या। किनभने उनीहरूले चाहिँ अरूलाई दाउमा राखेर नि आफू अगाडि बढ्न सक्छ क्या क्याप्रिकर्न, उनीहरू त्यस्तो हुन्छ क्या।
हो, एक्ज्याक्टली, क्याप्रिकन चाहिँ त्यो हुन्छ है।
अनि हामी भनेको फेरि कस्तो हो भने ल नि त जा न जा, बरु म बस्तिमीलाई यहाँ भन्ने खालको राशि पर्यो, अनि उनीहरूले हामीलाई थिच्ने हो क्या त्यहाँ।
ए इमो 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 ए
क्याप्रिकनको चाहिँ बेसिकली अगाडिपट्टि खाल्डो छ नि त, जा अनि म जान्छु भन्ने टाइपको हो क्या।
ए
आफू नफस्ने त्यस्तो खालको हुन्छ। सरी है क्याप्रिकन्सहरू वाच गरिरहनु भएको छ भने, तर हामीले भनिरहेको छौँ त्यो, तर त्यो त उनीहरूको लागि त राम्रो हो नि त।
ए
तर यो अहिलेको वर्ल्डमा सर्भाइभ गर्ने हो भने बी क्याप्रिकन।
हो, तर मेरो चाहिँ
अनि
तर मेरो छेउमा चाहिँ नआऊ।
अनि टोरसको
होइन, टरसको अलिकति जिद्दी जिद्दी हुन्छ because they are bull headed के
जिद्दी हुन्छ भन्ने थाहा छ मलाई। stubborn चाहिँ बवाल।
म मेरो नेपालीमा टर्स
हो। म चाहिँ नेपालीमा मेष राशि हो।
मेरो भाइ चाहिँ नेपालीमा
म मेष राशि,
जेमिनाई
होइन, टोरस टोरस।
नेपालीमा मेष राशि।
मिस एरिज।
म चाहिँ फेरि धनु हो नेपालीमा चाहिँ।
त्यही भएर या,
र धनु राशिको भन्नु न त।
मलाई
धनुराशि राम्रो हो। धनुराशि
अभियसली राम्रो, कस्तो अचम्म, यस्तो मिठो मिठो बनाएर खुवाइरहेको छु, अब पनि राम्रो भनेन भन्छ नि, सकेन जिन्दगी।
मलाई नेपालीबाट भन्न आउँदैन। धनुराशिहरू एकदमै राम्री हुन्छ अरे, राम्री, राम्रो।
धनु भनेको के हो? स्याजी
या,
या साजी नेपालीमा धनु
इङ्ग्लिसमा स्याजिटेरियस। तर कतिपयलाई चाहिँ इङ्ग्लिस र नेपालीको नबुझ्ने रहेछ क्या। जस्तो अब म नेपालीबाट चाहिँ एरिज भयो भने, के मेष राशि भयो भने इङ्ग्लिसमा पनि म एरिज हो भनेर सोच्दैन।
एरिज नै हो भनेर सोच्छ।
हुँदैन।
नो, त्यो हुँदैन। हामी चाहिँ डेट अनुसार, डेट वाइज चाहिँ गर्दो रहेछ कि। डेट वाइज चाहिँ I'm Cancerian.
Okay, say name 3 राशि जुन तपाईँलाई एकदम मनपर्छ, being a Cancerian.
Being a Cancerian होइन, being a Cancerian I love everyone के,
तर तपाईँलाई चाहिँ कुन राशि कस्तो हुन्छ भनेर कम्प्याटेबल होइन, तिम्रो कम्प्याटेबिलिटी वाइज होइन कि
कम्प्याटिबल।
ट्रेड्स अनुसारले तपाईँले रिसर्च गरेछ नि त यत्रो।
ट्रेड्स अनुसारले चाहिँ यो राशि चाहिँ खतरा लाग्छ भनेर टप 3 कुन कुन लाग्छ?
I love Virgo.
Virgo.
तर मान्छेहरूलाई भर्गो मन पर्दैन because they are very very एकदमै डिसिप्लिन्ड हुन्छ, they are well organise हुन्छ, they are very very हुन्छ नि अप्टिमिस्टिक हुन्छ होइन। एकदम बेसिकली धेरै गुड ट्रेट्सहरू छ कि भर्गोको। They are very perfectionist के, एकदमै
मेरो साथीहरू Nitesh, he's Virgo, he plans.
कमन आऊ खानु, बाह्र खानु आऊ।
पर्फेक्सनिस्ट होइन।
तिमीलाई बाह्र
I love Virgo.
ए भनेर के खुसी भइरहेको, यहाँ रेडी छ तातो। कमन।
यो झोला ल ओ सर के हो camera हो नि।
Basically I love earth signs.
अर्थ म नि अर्थ हो नि होइन,
अर्थ साइन्स भनेको के के?
Yeah, Taurus पनि पर्छ मलाई, टरस पनि मनपर्छ।
टरस अर्थ। हामी चाहिँ अलिक ग्राउन्डेड हुन्छ, अलि लेड ब्याक अनि प्लान्ड, त्यति मात्रै हो।
या,
अनि भन नि त कुन कुन
त्यही अर्थ साइन,
त्यही त मैले भने त।
त्यो कुन कुन
त्यही Taurus, Virgo.
I love
Taurus, त्यो त कुन कुन हो भने?
Virgo.
Virgo, Taurus.
I love Taurus. I love Capricorn.
तिम्रो कुन हो रे? तिम्रो कुन हो रे?
म त जेमिनाई हो भाइ।
खै आफूलाई चाहिँ यस्तो केही
I love Gemini too.
But Gemini not love you.
Because you love जिस्काएको मात्रै, यो हेट होइन, यो जस्ट अब हँसी मजाकको कुरा मात्रै हो।
होइन, म क्याप्रिकन भन्दा पनि I love Scorpio,
जाउँ त नि, राम्रो होइन, राम्रो त।
स्कर्पियन्सहरू मनपर्छ होला।
टरससँग त स्कर्पियो पनि मिल्छ भन्छ है।
मिल्छ।
तिमीलाई कुन मनपर्छ?
को को म कोसँग हुन्छ?
Basically Scorpio is the air sign of water sign के
म के हो? म अर्थ साइन।
तिमी अर्थ साइन हो, Taurus.
तिम्रो भन न, तिमीलाई कुन राशिहरू मनपर्छ टप 3?
खै मेरो आमाको जुन राशि हो त्यही मनपर्छ, मेरो हुनेवाला बुढीको जुन राशि हो त्यही मनपर्छ, मेरो हुनेवाला बच्चाहरूको जुन राशि हो त्यही मनपर्छ, मलाई त अरू केही मनपर्दैन।
Good answer.
म भनौँ, मलाई अक्वेरियसहरू एकदम मनपर्छ।
को छ यार मेरो अक्वेरियस?
यो अक्वेरियस, मेरो छोरी अक्वेरियस।
ए
Gemini and Aquarius are the मिल्छ।
अनि त्यसपछि मलाई लियो पनि मनपर्छ।
Both you guys are water sign के अरे एयर साइन के, एयर साइनको एयर साइनसँग कम्प्याटिबिलिटी मिल्छ।
मलाई लियो मनपर्छ, मलाई अक्वेरियस मनपर्छ, लियो मनपर्छ। लियो चाहिँ लभ हेट नै छ, तर यस I would choose.
तिनीहरू पनि बोल्ड छ, बोल्ड हुन्छ उनीहरू।
बोल्ड हुन्छ एकदमै हो, तर
मेरो भाइ फेरि लियो यो।
बोल्ड हुन्छ।
मिल्दैन।
मिल्दैन होइन। अनि अर्को भनेको मलाई एरिज एकदम मनपर्छ।
एरिज छ साथी एकजना।
शबनम दिदी is Aries के।
तिमीलाई के मनपर्छ कमल भनेर, दाइ म त सिङ्गल हो, जो आयो त्यही मनपर्छ।
या या
बस्छ त्यहाँ दिदीसँग बस्नु त्यहाँ।
औ
तिमी फ्रेममा अट्छ? अट्दैन?
होइन, म अलि त सरिहाल्छु नि।
आयो, Welcome छ कमल।
Welcome Kamal.
कसको च्यानल हो?
कमल तिमी पनि अक्वेरियस हो?
मेरो Channel
Thank you.
You are also Aquarius.
Aquarius. Yes.
Oh wow.
त्यही भएर हाम्रो कम्प्याटेबिलिटी राम्रो छ नि।
तर यस्तो छ कि वाटर साइन अपोजिट जहिले नि एट्र्याक्ट्स भने जस्तै वाटर साइन चाहिँ they are always always attracted to air sign के।
फायरसँग fire air sign water त फायर होइन अपोजिट।
या होइन फायर, होइन fire, I am water sign.
को water? अनि तिमी फायरमा एट्र्याक्ट भयो एयरमा?
No एयरलाई I love air sign के, I don't know why होइन। कम्प्याटिबिलिटी वाइज नेचर वाइज चाहिँ मलाई वर्गहरू मनपर्छ, यताउता मनपर्छ, तर म एट्र्याक्ट हुन्छु रेड फ्ल्यागसँग होइन, which is air sign.
ए
हामी के हो, एयर होइन यसो
Aquarius,
हामी एयर साइन हो,
एक्वेरियस।
Libra and Gemini.
Gemini.
I am always attracted to हुन्छ नि त्यो एयर साइन नै हुन्छ कि म जहाँ जाँदा पनि म एयर साइनसँग नै भेटिरहेको हुन्छु कि।
यो झोल राखेर खाऊ न भाइ।
यो खाम
You want podcast बनाउने भयो यार हामीले त साँच्चीकै नै। ए चोक्टा हाल्नु पऱ्यो।
यो त लास्टै धेरै भयो, अब सकम।
क्या क्या गफ, क्या रमाइलो भइरहेको छ, फिल भइरहेको क्या मलाई।
40 मिनट भएछ।
रमाइलो भएको कि तर है, कहाँबाट कहाँ पुग्यो guys. We are so into zodiacs
गफ बाङ्स।
तान्त्रिक र तान्त्रिकनीको सङ्गत।
and म त सानोतिनो तान्त्रिक, I'm a witch.
यो दिदी त झन् जति बेला पनि त्यस्तै कुरा गर्दैन, मलाई जहिले नै ऊ निस्क्यो ऊ भित्रको पण्डित नि भन्थ्यो क्या।
सक्छु मलाई टेन्सन भयो भने नि म त्यस्तै हेरेर बसिरहेको हुन्छु, I don't know के हो।
त्यही हामी लोनर हो दिदी,
मलाई लोनरै भनिसक्यो कि च्याट जिपिटीले नि।
हो नि? हो त, अनि के नि, जे हो त्यही त हो नि।
कस्तो छ कमल?
म
Plus I'm life path number 9 होइन, अनि उनीहरू चाहिँ
बाह्र कस्तो छ भनेको कस्तो?
मिठो रहेछ।
They are ह्युमेनिटेरियन होइन, अनि हुन्छ नि
म त यो झोलको मात्रै टेस्ट आयो, बाह्रको टेस्टै थाहा छैन मलाई।
ए
कसरी डिस्क्राइब गर्ने म। अनि plus I am master energy 11 के।
ओल्ड सोल
मेरो के हो मास्टर एनर्जी?
कुन मासु मनपर्छ भाइ?
त्यो त्यत्तिकै हुँदैन, त्यो सबै हेरेर चार्ट
फल फल
सब ड्राकुला सब मिठो हुन्छ भाइ।
कसैको नपढ्न पनि सक्छ, कसैको पढ्न सक्छ।
काम भयो। So I have decided this not a vlog, this is a mini podcast. यसलाई हामी मिलाउँछौँ है।
नो प्रब्लम,
सो अलिकति यस्तै हाम्रो रमाइलो रमाइलो गफ हो।
भएन हौ।
हामीलाई चाहिँ we are enjoying it. अब I don't know तपाईँहरूलाई कस्तो लागिरहेको छ, प्लिज आफ्नो प्रतिक्रिया जनाउनु। अनि कम्मुलाई हामीले welcome गऱ्यौँ, बिचरा कठोर कठोर नभनौँ,
What the chat योबाट एक्युरेट हुन्छ कि त्योभन्दा।
राम्रो मेहनत
तिम्रो कति रे?
बहुत मेहनतिलो काम गरेर किम्ची रिस्टक गरेर आएछ।
1994
अचार
सुकुटी, ए सरी,
जुन
94
सुकुटी अचार, सुकुटी अचार,
जुन।
अचार
अचार रिस्टक गरेर आएको छ।
8।
सो उसलाई हामीले ट्रिट दिइरहेछौँ। अझै पनि सर्टली आउँछ, हामीसँग टन्नै ब्याटर छ, अति नै छ। घिसिङलाई बोलाऊ, बहिनीलाई बोलाऊ, सबलाई बोलाऊ, सबलाई आज बाह्र खुवाइदिने हो।
पार्ट टू गरौँ न, भाउजू र दिदी छ नि त।
त्यस्तो फेरि डेस्परेट पनि न, यसलाई पोडकास्ट बनाइदिन्छु म 50 मिनटको झ्यापै, टेन्सनै छैन। त्यही मजाले मस्तीसँग खाएर बसिरहेको थियौँ। अनि अझै चाहिँ he was, अझै तिम्रो माइक राख न प्लिज,
पसल थाप्नु हो एक दिन यार, पसल थाप्नु हो एक दिन।
बस न। सो अझै चाहिँ
म छुट्नु भएन भनेर भनेको थिएँ, छुटेको भए यहाँनिर म के गर्थेँ तपाईँहरूलाई थाहा नै छैन। रिकुटेको घर गयो अरे पिकुटे हुन्थ्यो यहाँनिर, फाइट हुन्थ्यो, भीषण युद्ध हुन्थ्यो यहाँ।
ठिक छ, यस्तो मैले बनाउने अजयको लागि भाग नहुने हुनै सक्दैन होइन, झन् उसको स्टुडियोमा उसकै सब युज गरेर मारिहाल्थ्यो नि यसले। साथी भाँडा यति भयो ल महिनाको भनेर पनि टेन्सन हुन्छ।
है है बिल पठाउनु पर्छ जस्तो लाग्यो त मलाई त है।
अहिलेसम्म यस्तो फ्रीमा युज गर्नु दिइरहेको छ, यस्तो आइडिया दिनु हुँदैन साथीलाई। सो होइन, मैले नि सोचिरहेको छु साथी, म I talk about it तिमीलाई पछि। सो अजयको लागि भनेर we gonna make.
अझै अझै मात्र नभन न।
अनि Ghising is busy playing their card
ओए कतले आइज है, ओए ओए।
भन्नु हुँदैन, हाम्रो दसैँ सकिसक्यो तर हाम्रो लागि सकेको छैन, जस्तै अलिअलि त्यस्तै कुरा हो। सो अजयको लागि चाहिँ म मिक्स बाह्र बनाउँछु। एउटा अन्डा छ, अन्डा चाहिँ एउटा लिन पठाउनु पर्ला एकछिनमा, किनकि घिसिङलाई नि मिक्स बाह्रै खुवाउँछु क्या म।
ए किन किन घिसिङलाई चाहिँ मिक्स खुवाउनु आँटेको थिएनौ तिमीले?
ओके छ त, तिमीहरू एउटा मिक्स बाह्र आधी सेयर गर।
त्यसो भए
होइन, अन्डा एउटा मात्र थिएन नि त, त्यही भएर है साथी। साथीले माइन्ड गर्दैन, साथी अलिकति ठुलै सोच भएको मान्छे हो।
किन घिसिङलाई चाहिँ तिमीले हेपेको, थोरै सब्सक्राइबर छ भनेर हेपेको घिसिङलाई तिमीले?
मुला मेरोभन्दा धेरै छ के भने। अब के गर्ने, बाघ कहिले कहिले सुतिरहेको हुन्छ, त्यति बेला अलि।
को बाघ यहाँनिर?
अब यहाँ हाम्रो ग्रुपमा बाघ को छ?
साला एनिमल किङडम हो कि यो के हो?
बाघ को छ? ओ घिसिङ, बाघ को छ हाम्रोमा? साथी is very busy. So अजयलाई म यो पकाइदिन्छु है।
बोल्दैन ल ल सही हो।
अजय त्यो पाकेपछि आऊ ल।
ओके दोस्त।
अन्डा एउटा मात्रै बाँकी भएको थियो अघि नै हामी खाँदा खाँदा, त्यही भएर दुवैजना हाम्रो टिम छ, हाम्रो घिसिङ र अजय दुईजना।
सो क्या
ए
ए के सोचो, मैले धेरै सो गर्छु भने।
तिम्रो पनि सो धेरै हुन्छ यार दोस्त।
अब के गर्नु त,
ल रिकेशको आयो जुस यहाँ।
जुस आइसक्यो एकछिन है सर।
आइसक्यो।
यता यो झोलसँग खानु मिठो हुन्छ क्या।
कुन सेटिङमा बसेको?
ए ए ए
कुन सेटिङमा बस्ने हो?
हामी गाजाङ
मैले के खिचेँ यहाँ।
गुजुङ सेटिङ होइन
सो यी दुईजना आइसक्यो, गजाङ गुजुङ केही फरक पर्दैन, फ्री ह्यान्ड हो।
हो यो उवाला हो।
हामी फ्री ह्यान्ड हो। अनि तिमीहरूको टेस्टिङ मात्रै चाहियो क्या मलाई त मेन।
के लुङ्गा
चोक्टा ताना त यताबाट, चोक्टा ताना त।
के लुङ्गा
हेर न यहाँ फेरि बफ पनि पोर्क जस्तो फिल भइसक्यो क्या, राईहरूलाई बनेको हो कि यो बफ चाहिँ।
तिमीलाई कस्तो अथेन्टिक चाहियो टेस्ट?
यहाँ पनि छ है, पोर्कवाला छ है। होइन हेर न तिमीलाई कस्तो लाग्छ, कमलले त खाइसक्यो नि।
कमलले खायो?
सानो पनि छैन, ठुलो पनि छैन, ट्याक्सी ल्याइदिए ल।
हुन्छ, thank you मेरो भाइ दिदीलाई,
सो अब दुईजना हाम्रो केटाहरूलाई अहिले अर्को पनि बाह्र आउँछ, don't worry.
thank you so much मेरो रङ्गित भाइ।
त्यसमा चाहिँ निष्ठा खाने, त्यसमा चाहिँ निस्टै खाइदिने।
यसले यसले अघि हेर न त्यहाँ मासु ल
होइन यो त उब्रिन्छ नि त।
देखाउ त। ए साथी पाउँछ हौ, प्लिज खाउ न।
त्यही भएर मैले गरेको कि।
ल लिउँ है, लिउँ है दोस्त।
लिउँ लिउँ ल गाइस, लिउँ। टेस्टिङ टाइम ठिक छ, ठिक छ। तिमीहरूले भक्तपुरमा खाने जस्तो अथेन्टिक चाहिँ छ कि छैन भन्ने कुरा हो।
एक दिन घरमा महोत्सव राखेको क्या, नाइट पार्टी, आन्टीले पकाएको खानाहरू, अनि तिम्रो कोठाको माथिको त्यो बारदली छ नि त्यहाँ चाहिँ पार्टी क्या
ल ल ल डन, चाँडै नै हुन्छ पैसा भएपछि।
होइन दोस्त?
ल साथीहरू, यति भन्दै आजको भ्लग यति नै हो, पोडकास्टै भयो। सो यो mini podcast, I hope you like it. Naima, हाम्रो मुना दिदी, अनि लास्टमा हाम्रो
साथीले पनि ओए के गरेको के गरेको ओए के गरेको?
मुना दिदी होइन, सुनिता दिदी हो ल।
सुन्दैन। सो
तर फर्स्ट टाइम होला है दि कसैले नाम मिस्टेक गरेको, बहुत रिस उठ्छ है दि।
होइन यस्तो हो क्या,
अब रिकेशलाई हामी
तिमी नगराउ ओए
रिकेशलाई हामीले पिकेश भनेको भए
144 पीको सलमान खान नगराउ।
त्यसरी त्यस्तो गर्नु मिल्छ त दोस्त?
त्यस्तो गर्नु मिल्दैन,
सो अब यस्तै हो, यो हल्ला भइरहेको छ, साथीहरू खुट्टा तान्ने हो यिनीहरूले।
होइन दोस्त, त्यस्तो गर्नु मिल्छ त?
त्यस्तो मिल्दैन है।
सो यति भन्दै आजको लागि धन्यवाद, भोलि फेरि भेटौँला अरू मिठो मिठो खानेकुरा र गफसँग। सो हाम्रो नयाँ फिल गफ बाङ which was initially started हाम्रो नाइमाको च्यानलबाट, त्यही नै अब कन्टिन्यू गरिरहेको छ हामीले पनि। सो हामी खाँदै कुरा गर्छौँ। बाई बाई भन्नु नि साथी, कस्तो छ साथी? साथी
दामी छ दोस्त।
यति दामी तिम्रो कपालसँग।
बाई।